एकदम ठिक छ कि यही एउटा त छैन यो सिस्टम अगाडि।
राख्नुभएको छ नि त होइन?
मैले अरू भेटे छैन, हेरिरहेको छु होइन। मैले दुई तिनचोटि चढिसकेँ, उहाँको चाहिँ एकदम ठिक लाग्छ कि मलाई सिस्टम।
हजुर।
होला। धन्यवाद। कति रमाइलो हेर्नुहोस् त हाम्रो यातायात।
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। आज पनि हामी फरक विषयको भिडियो तयार गरी उपस्थित भएका छौँ। यो देखिरहनु भएको दृश्य हो काठमाडौँमा चल्ने एक सार्वजनिक यातायातको। यो भक्तपुरदेखि लगनखेलसम्मको रुटमा चल्ने एक सार्वजनिक बस हो। यसका चालक हुन् गङ्गाराम खाइजू। उनले यो बसलाई फरक ढङ्गले चलाइरहेका छन्। किन यो बस अन्य सार्वजनिक यातायातहरूभन्दा फरक छ त? यो थाहा पाउनको लागि हजुरले यो भिडियो पुरा हेर्नुहोला र यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। राख्नुभएको छ नि त होइन?
एकदम ठिक छ कि यही एउटा त छैन यो सिस्टम अगाडि। मैले अरू भेटे छैन, हेरिरहेको छु होइन। मैले दुई तिनचोटि चढिसकेँ, उहाँको चाहिँ एकदम ठिक लाग्छ कि मलाई सिस्टम।
हजुर, यहाँको सेवा सुविधाहरू चाहिँ के के छ तपाईँलाई थाहा छ?
थाहा छ, खाजा छ, पानी छ, ठिक छ के होइन, राम्रो छ सिस्टम। उहाँको बोल्ने शैली राम्रो छ, सबैभन्दा ठुलो चाहिँ एकदम राम्रो लाग्छ।
राम्रो छ।
म कतिचोटि चढिसकेँ, एकदम ठिक छ कि व्यवहार राम्रो छ। तिनजना ए दुईजना।
बिस्तारै जानुहोस् है। हस् सर, बिस्तारै लाग्नु होला। बिस्तारै अगाडि बढिदिनु होला। धन्यवाद। कति रमाइलो हेर्नुहोस् त हाम्रो यातायात।
नमस्ते गुरुजी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
यहाँको परिचय दिनु न।
मेरो नाम गङ्गाराम खाइजू, घर भक्तपुर जिल्ला, वडा नम्बर 7, गोलमरी चोर्चा घर हो।
घर? तपाईँको यो गाडी चलाउने पेसामा कहिलेदेखि हुनुहुन्छ?
यो गाडी चलाउन सिकेको चाहिँ 2048 साल। हाम्रो पहिला गाडी थियो, हाम्रो बुबाले मलाई सिकाउनु भएको थियो 13 वर्षको उमेरमा। अनि सानो उमेरमा नागरिकता पाइएन। अनि 57 सालमा नागरिकता लिएर मैले आफैले हाँकेँ गाडी।
गाडी आफ्नै हो?
होइन, साउजीको।
साउजीको।
हजुर।
अनि जुन तरिकाले गाडीलाई अलिकति फरक ढङ्गले चलाइरहनु भएको छ होइन, हामीले अघि चढ्दाखेरि देख्यौँ र सँगसँगै यहाँ चाहिँ सेवा सुविधाहरू दिनुभएको रहेछ, मास्कदेखि लिएर चाउचाउ पानीहरूको पनि सुविधा रहेछ होइन। यो एउटा फरक ढङ्गले चलाउनु भएको छ, यो चाहिँ तपाईँलाई कन्सेप्ट कसरी आयो?
अब यो भन्नुपर्दाखेरि पहिला हुन त म पनि पहिला सहचालक भएरै ड्राइभर भएको हुँ। पहिला हाम्रो पालोमा गुरुजीलाई 4 बजे घरमा उठाउन जानु पर्थ्यो भने अहिले काम धेरै भएर सहचालकज्यूहरूले यो गाडी नभए भोलि अर्को गाडी पाइहाल्छन्, उहाँहरूको मनमा लाग्यो कि कसो काम त्यति गर्न चाहनुहुन्न। उहाँले पैसा नहुन्जेल दाइ भनेर आउनुहुन्छ, पैसा भएपछि उहाँहरू आइदिनुहुन्न। अनि हाम्रो गाडी रोक्यो, रोकेपछि साउजीले पनि खलासी पनि तपाईँ राख्न सक्नुहुन्न के हो, अनि घरको परिवारले पनि के हो तपाईँ गाडी राम्रोसँग चलाउनुहुन्न, खलासी नै राख्न सक्नुहुन्न भने धेरै मलाई चाहिँ धेरै दुःख भयो। एक त साउजीले पनि त्यसो भने, एक त चाहिँ परिवारले पनि त्यसो भन्दाखेरि मलाई साह्रै दुःख लागेर चाहिँ मैले चाहिँ आफै मनबाट परिवर्तन गरेर मैले यो सिस्टम लागू गरेर मैले चाहिँ सुविधा दिन सक्छु भनेर मैले मनमा लिएर मैले यो सिस्टम लिएर आएको छु।
यो सुविधाहरू पाउँदा चाहिँ के भन्नुहुन्छ प्यासेन्जरहरू, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
यो सुविधा पाउँदाखेरि पेसेन्जरहरूले त मलाई त धेरैले नै धन्यवाद दिएर जानुभएको छ। तपाईँले यो सिस्टमलाई राम्रोसित चलाउनुहोस्, यो सिस्टम तपाईँले गर्नुभएको सिस्टम अवश्य लागू गर्न सकिन्छ, हामी तपाईँलाई साथ दिन्छौँ भनेर उहाँले भनेर जानुभएको छ।
कि गाडी चलाइरहेको समयमा तपाईँ बोल्नुहुन्छ, त्यो समयमा अलिकति ध्यान डिस्ट्र्याक्ट हुने हुनाले दुर्घटनाहरूको जोखिम हुने भएको हुनाले ट्राफिकबाट केही रोकावट आएको छ यो कुरामा?
त्यो ट्राफिक सरहरूबाट त्यस्तो मैले ह्यामर पर्ने गरी मैले चाहिँ कसैलाई पनि टचअप गरेको छैन। मैले चाहिँ स्टेसन आउनुभन्दा अगाडि नै मैले चाहिँ पेसेन्जर महानुभावलाई तपाईँहरू ओर्लिने हुनुहुन्छ भने खुद्रा पैसा मिलाएर अगाडि बढ्नु, त्यति मात्र मैले माइकमा बोल्छु, अरू म केही पनि बोल्दिनँ।
अब यो जुन तपाईँको सहचालक नभएपछि चाहिँ तपाईँ आफैले भाडा उठाउने काम छ होइन, यसमा चाहिँ कतिपय प्यासेन्जरहरू चाहिँ जस्तो भाडै नदिकन जाने त्यस्तो गर्नुभएको छ कि छैन?
मैले के सोचेँ भने पेसेन्जर महानुभावले पैसा नतिरिकन गए नि मेरो मन खुसी भएको छ। किन भन्दाखेरि सहचालकज्यूले पेसेन्जरसँग चाहिँ झैझगडा गरेको हेर्नुभन्दा बरु पेसेन्जर महानुभावले दुई चारजनाले भाडा नतिरिकन जाँदाखेरि मलाई त्यस्तो केही दुःख लागेको छैन। यो हाम्रो एउटा भनाइ मात्र हो, तर सहचालकज्यूलाई दिने पैसा बचेको छैन। तपाईँको त यो गाडीमा त्यति पेसेन्जर लाग्दैन, किन भन्दाखेरि त्यहाँ सुनेको भरमा मात्र चढ्नु छ। सहचालकज्यू हुनुभयो भने उहाँले मायाले अथवा चाहिँ उता मान्छेहरू ग्रुप आएको छ भने बोलाएर ल्याएर हाल्नुहुन्छ, गाडीमा प्याक राख्नुहुन्छ, पैसा बढी उठाउनुहुन्छ। यसमा त म तल ओर्लेर बोलाउनु जाने कुरा हुँदैन, त्यही माइकको भरमा उहाँहरू चढ्नुहुन्छ अनि गाडी त्यति प्याक पनि हुँदैन।
के छ तपाईँको मन्थली इन्कम कति हुन्छ यो पेसाबाट?
मान्छे पैसा भनेको मान्छे पेसेन्जर लाग्यो त आम्दानी अलिक बढ्छ, मान्छे पेसेन्जर लागेन त कमाइ कम हुन्छ।
जस्तो यो तपाईँहरूको यसको पनि सिजन हुन्छ हो, जस्तो प्यासेन्जरहरू अलिकति बढ्ने अनि पैसा बढी कमाउने सिजन छ यसको?
यसको सिजन भन्नाले तपाईँको चाहिँ यो जाडो महिनामा अलिक गाडीहरू रिजर्भ बाहिर बाहिर जान्छन् अनि यो रुटमा अलिकति गाडी कम हुन्छ। अनि त्यस कारण अलिकति अनि भोज जाने मान्छेहरू अलि एउटा घरबाट अहिले एउटा निस्किन्छ भने भोज जाने 5-6 जना 10-12 जना निस्केपछि अलिकति मान्छेको चाप चाहिँ बढिन्छ।
हुन्छ, अब एकदमै फरक ढङ्गले सञ्चालन गरिरहनु भएको छ, पक्कै पनि राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको छ होइन प्यासेन्जरहरूबाट पनि, हामीलाई पनि राम्रो लाग्यो र यो कामको हामी एकदमै तपाईँलाई सम्मान पनि गर्छौँ र यस्तै तरिकाको सुविधाहरू सेवा सुविधाहरू दिएर चाहिँ अन्य गाडीहरू पनि आओस् भन्ने लागिरहेछ तपाईँलाई?
ए हजुर, मलाई त यस्तो सिस्टम मलाई यो भक्तपुर जिल्लामा 20 देखि 40 वटा गाडी यस्तै भयो भने तपाईँको काठमाडौँ भक्तपुर अहिले 1.5 घन्टा लाग्छ त भने तपाईँको चाहिँ पौने घन्टामा यो गाडी काठमाडौँबाट भक्तपुर पुग्छ, भक्तपुरबाट काठमाडौँ पुऱ्याउन सक्छ। किन भन्दाखेरि हामी सहचालकज्यूले पछाडि गएर ड्याङ ड्याङ ठोकेर पेसेन्जर बोलाएर बोलाउने समय हामी अगाडिबाट मात्र यसो लुकिनासमा हेरेको भरमा र अगाडिबाट हात दिएको भरमा उहाँहरू चढेर त्यो गाडी गुराउनाले हाम्रो गाडी फास्ट भइरहेको छ। सहचालकज्यूहरू भएको गाडी उहाँले पेसेन्जर राख्नको लागि ड्याङ्गी ड्याङ ठोकेर रोक्नुहुन्छ अनि भित्र बस्ने पेसेन्जर महानुभावले के भन्नुहुन्छ, कस्तो ढिला चलाउने गुरुजी, कस्तो मान्छे, कस्तो ड्राइभर, त्यस्तो सुन्नु पर्थ्यो पहिला भने अहिले मैले यो एक्लै गाडी चलाउनाले मलाई त्यस्तो आवाजहरू आएको छैन। पेसेन्जर महानुभावले भन्नुभएको छ तपाईँले गरेको धेरै धेरै राम्रो छ, हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँले यो निरन्तरता दिनुहोला, तपाईँलाई कसैले पनि केही पनि भन्ने छैन, तपाईँ राम्रोसँग चलाउनु भनेर चाहिँ उहाँले सन्देश दिएर जानुभएको छ।
अब अन्य सहचालकहरू तपाईँका साथीहरू जतिले पनि गाडी चलाउनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले यस्तै सिस्टम लागू गर्नुहोस् भन्नुभएको छ कि छैन?
मैले साथीहरूलाई भनिसकेको छु, अब साथीहरूलाई मैले भनिसकेको छु, उहाँहरू अब गर्ने नगर्ने उहाँहरूको कुरा हो।
ठिक छ, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँसम्म आएर तपाईँले मेरो दुई चार शब्द जानिनी नजानिनी अन्डबाट लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरलाई बिदा, नमस्कार।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम आरामै हुनु।
यहाँको परिचय दिनु न।
मेरो सागर थापा।
यहाँको घर?
मेरो सिन्धुली।
हजुर चाहिँ के गर्नुहुन्छ?
म पनि ड्राइभरै हो।
ए, ड्राइभरै हुनुहुन्छ।
हजुर।
के छ यो गाडी चाहिँ अब अन्य गाडीभन्दा अलिकति फरक छ नि होइन, यहाँको जुन गाडीले चाहिँ सेवा सुविधाहरू दिइरहेको छ यो कस्तो लाग्छ तपाईँलाई?
यो सेवा सुविधा दिनु एकदम राम्रो कुरा हो। भक्तपुर बस्छु, काठमाडौँ होइन।
के छ काठमाडौँको बसाइ कतिको सहज छ?
सहज त हेर्नु महँगी बढाएको छ, हाम्रो जस्तै नोकर चाकर गर्ने छैन, केही छैन। तपाईँको अब जस्तै अलि पोस्टमा बस्नेको छ, महँगी बढाएको छ, उनीहरूलाई फाइदा छ। हामी मजदुर गर्नलाई त्यही हो, हाम्रो केही छैन, प्रगति केही गर्न सक्दैन। जस हामीलाई आफ्ना बालबच्चा पालेर जे होस् खर्च धौधौ पुर्याएको छ, कोठा भाडा तिर्ने खाने ओर्ने यस्तो पुगेको छ यही काम गरेर नि हामीलाई अहिलेसम्म।
तपाईँको मन्थली इन्कम कति हुन्छ?
हाम्रो मन्थली इन्कम 20,000देखि 22,000 हो।
20-22 हजार हुन्छ।
हजुर, त्यहाँभन्दा बढी हुँदैन।
के छ अब तपाईँलाई नेपालमै यही 20-22 हजार कमाउँदैमा खुसी हुनुहुन्छ कि बाहिर जाने केही तपाईँको योजना छ कि छैन?
होइन, अब बिस्तारै अब आफ्नो पनि अलिकति ऊ बढ्न थाल्यो होइन, खर्च बढ्न थाल्यो, अब बच्चा भयो, बालबच्चा भयो। पहिला त पुगेको थियो, अब चाहिँ अब यो कमाइले पुग्दैन, केही गर्नुपर्छ, लाग्नै पर्छ होला बढ्न चाहिँ।
ठिक छ, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, यहाँ सुनाउनु भयो दुःख पाएर होइन।